Hello guys, welcome back to my channel. मलाई थाहा छैन के भइरहेछ, कस्तो भइरहेछ, मैले त्यति मात्रै आएछु। आज टेस्टिङ नम्बर 2। आज साउन्ड आयो भने बवाल हुन्छ। म माइक किन्ने पैसा अलिक दिनलाई बचाउँछु, अनि पछि किन्छु। साउन्ड आएन भने म माइक छिटै किन्छु, छिटो धेरै छिटो। अनि अहिले चाहिँ मसँग मेरो भाइ चाहिँ यहाँ पछाडि कता गयो, लुगो त मैले यता यता छ,
त्यही लाज लाग्दैछ मलाई।
लाज लाग्दैछ अरे। अहिले उसलाई मोबाइल दियो कि त बोल्न दियो भने यस्तो बोल्छ, यस्तो खतरा बोल्छ, थाहा छैन मलाई। अहिले चाहिँ हामी गइरहेको छौँ यसको टेस्टिङ गर्न, कहाँसम्म जान्छौँ थाहा छैन। म रुमबाट निस्केर धेरै अगाडि, उता होइन अलिकति अगाडि कीर्तिपुरबाट निस्केर जाँदैछौँ हामी। अब चौबारतिर जान्छौँ। चौबारभन्दा अगाडि अगाडि कहाँसम्म पुग्छौँ थाहा छैन मलाई। सास फुल्छ, सास बोल्ने बानी छैन, बोल्ने बानी हराइसक्यो मेरो। मेरो मिटर चाहिँ लास्टै खराब भइरहेछ, त्यो फेर्नुपर्ने, त्यसलाई इग्नोर गर्नु, त्यसको आज पुरै होइन। आज यो यसको टेस्टिङ हो, साउन्ड आउँछ आउँदैन, भरे स्वाँ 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 गरेको आवाज आइरहेको रहेछ भने त के हाल्नुहुन्छ। भोइस ओभर गर्न पनि त्यत्रो सकिँदैन। अब लागे म चौबार जाने बाटोतिर। यो गाडी आइरहेको छ, बाइक आएको देखेर पनि रोकेन उसले। एउटा फाइदा चाहिँ छ, मिटर बिग्रेर स्पिड कतिको गइरहेको छु मलाई थाहा हुँदैन, तर म धेरै स्पिडमा छुइनँ, कतै छैन, नत्र मेरो आवाजै आउँदैन त। मलाई लास्टै खुसी पनि लागिरहेछ एक हिसाबले, एक हिसाबले दुःख पनि लागिरहेछ, किनभने मैले क्यामेरा किनेको खुसी लागिरहेछ, अनि मेरो सबै पैसा गयो, त्यो कुरामा चाहिँ मलाई दुःख लागिरहेछ। भाइ मैले बोलेको सुनिरहेछ तिमीले? हाँस उठिरहेछ होला,
होइन, मजा लागिरह।
म हेर्दै मजा लागिरहेछ।
यस।
ल ल ल ल ल उताबाट दामी भ्यू आउँछ, तर पुरै काठमाडौँ चाहिँ आउँदैन, तर हल्का फल्का यता ललितपुर साइडको देखिन्छ, दामी देखिन्छ। मैले फेरि अन गरेँ किनभने यो घाममा चाहिँ कस्तो आउँदो रहेछ भन्ने कुरा हो क्या। पुरै टल्किन्छ कि टल्किँदैन, साउन्ड त अब थाहा भइहाल्छ अहिले एकछिनमा, भरे बेलुका एडिटिङ गर्ने बेला यो पुरै घाम लागेको बेला चाहिँ कस्तो आउँदो रहेछ कि। यसको लागि पनि पैसा जाने भयो मेरो फिल्टर किन्न। यहाँबाट माथि गयो भने चौबार, हामी सिधै जान्छौँ। भाइ अब चाहिँ हाँस उठ्न थाल्यो भाइलाई पनि। अलिकति अगाडि आएर हामीले यो चौध भन्ने ठाउँमा आइपुग्यौँ। मान्छे पहिले आइराख्यौँ हामी, अहिले चाहिँ आउन छोडेको। अब खासै मलाई यो ठाउँ मन पर्दैन, अब खासै म आउँदिनँ जस्तो लाग्छ मलाई यो ठाउँ। मलाई चित्त बुझिसक्यो, मैले धेरै कुरा यहाँ देखिसकेँ, त्यही भएर मलाई चित्त बुझिसक्यो। अनि चौधभन्दा पनि अलिकति अगाडि, अलिकति भन्दा भन्दै म धेरै अगाडि लगेर भाइले अब आफ्नो असलियत देखाउन थालिसक्यो। ओहो, यता पनि जाम अलिअलि, जाम केले गर्दा। ओहो, लाखे लाखे हुँदैछ, लाखे। Nice nice.
लागे नाच्न थालेको कति गते हो
आज 29 गते हो।
आज त? 28 29 गते हो।
कति गते हो जात्रा?
हँ?
जात्रा कति गते हो?
जात्रा भदौमा खै कति गतेतिर होला, अब भदौतिर होला।
कहिले भदौ लाग्छ भइसक्यो कपाल काट्नलाई मलाई त। साउन
के चाहिँ हुने रहेछ हौ दाइ कपाल काट्दा साउन हो?
होइन, के अरे जन्म महिना काट्दैनन्, अनि त्यस्तै त्यस्तै के के छ।
म त त्यो त्यस्तै भयो मासला के भयो भन्दाखेरि जन्म महिना त भयो भयो, त्यही पनि जन्मदिनै बाह्रै काटिदिँदै गएँ,
बाह्रै।
सोमबारै काटिदिँदै गएँ।
म त मङ्गलबार काट्दिनँ अनि बुधबार काट्दिनँ, अरू त अब मिलाएर जुन दिन खाली हुन्छ त्यही दिन गएर। अहिले त्यहाँ पुगेर साउन्ड पनि चेक गर्नुपर्छ, साउन्ड आएको छ कि छैन। आएको रहेछ भने गुड, आएको रहेछ भने पनि भेरी गुड।
के खालको आएको रहेछ भने अलिक
नत्र त ख्वात्तै पारेर 13वटा हात्ती गइहाल्छ नि। यहाँबाट अलिअलि काठमाडौँको भ्यू देखिन्छ।
मैले के यस्तो पुरै घुमाएर यता हेराइदिएँ भने अगाडि मात्रै किन, अनि कतै गाडी ल्याएर ला। 5 मिनटको त भ्लग हाल्छु होला हौ म दिनमा। भाइ के भने सुन्यौ, 5 मिनटको त भ्लग हाल्छु होला हौ यति के गरेर भए पनि। ओए होए, किन मैले देखिनँ भने मैले कालो भाइजर लगाएको थिएँ, त्यही भएर मैले देखिनँ। हाल्ने उफारिदिएँ मैले, उफारेँ फुटारेँ। चिसो भयो होइन, उताभन्दा चिसो भयो होइन?
ज्याकेट लगायो भने फेरि बडी देखिँदैन नि त।
स्टिल बडी आम्मा सबै डेट आएका रहेछन्, सबै डेट आएको।
आज शुक्रबार पनि कस्तो अरे है।
अब यहाँबाट चाहिँ हामी फर्क्यौँ झुलुङ्गे पुलतिर जान्छौँ, यता भित्रतिर। अहिले त क्लियर आइरहेको होला साउन्ड। आइहाल्छ नि बिस्तारो कुरा। ओए ओए के गर्छ, आउन खोज्छ। त्यत्रो मरी मरी कराउनु भरे एउटै रेकर्ड नभएको हुनु। म त मरेँ, म त ढलेँ, म बेहोस भएँ कला हुन्छ। तर अहिले म चेक गरिहाल्छु, अनि चेक गरेर म हेरिहाल्छु, हेरेपछि मलाई थाहा भइहाल्छ।
नासपति।
नासपाती होइन। भाइले कस्तो मजाले भन्यो, सुनियोस् भने पनि राम्रो, सुनेर भने पनि झनै राम्रो।
नहाल्ने।
गाइज यहाँबाट अलिकति म काठमाडौँ देखाइदिन्छु।
यसो नहाल्ने।
म सिसा लाउँदा त दामी देखिरहेको थिएँ, यत्तिकै हेरेको त कस्तो टल्किरहेको, राम्रो देखिएन। यही हो काठमाडौँ। पोलकै अगाडि बसेर देखाउँदै रहेछु म पनि, कस्तो फेरि आँदैछु। यो ललितपुर भयो, उता काठमाडौँ, उता भक्तपुर, त्यही हो सक्यो।
माथिको जङ्गल।
त्यो जङ्गल, यहाँ पछाडिको मङ्गल। अझ म सिसा खोलिवरी कुदाउँदैछु किनभने एङ्कारा मेसी एङ्कारा मेसी होइन सु। अनि यो ठाउँ पनि म यति आएँ यति आएँ यति आएँ, तर यो ठाउँ राम्रो छ, आइरहेको छु म, पछि पनि आउँछु।
फर्स्ट टाइम हो दाइसँग आज। आज फर्स्ट टाइम हो दाइसँग।
अस्ति पनि लिएर आएको थिएँ हो तिमीहरूलाई मैले,
ए सेकेन्ड टाइम भयो।
म चाहिँ धेरै आइरहेको थिएँ। राम्रो छ यो ठाउँ, शान्त।
दाइको चाहिँ अड्डै रहेछ यहाँनिर।
मेरो अड्डै थियो पहिले, अहिले अब म त आज पनि पानी पर्छ, आज पनि ल भयो, आज पनि टेस्टिङ भएको भइ भयो भनेर एकछिनमा पर्छ होला।
अब पानी त पर्छ होला।
म त अघि नै पर्न आँटिसकेको थिएँ क्या दिउँसै, अनि म त ल भयो काम, अब आज पनि अब खाना पकाएको देखाउँछु भनेर म सुतिरहेको थिएँ। यहाँबाट माथितिर गयो भने झुलुङ्गेतिर हामी जान्छौँ। ओइ होइ, मान्छे नै मान्छे छन् होला आज पनि। अब म टक्क सँगले बाइक राखिदिने, हेलमेट बोक्ने। अहिले त हेलमेट धेरै महँगो भएको छ किनभने त्यसमा क्यामेरा पनि छ। हामी पनि यतै राखिदिउँ न मिलाएर, बिस्नेमा राख्ने भएर मैले बिस्नेमा त नराखिदिउँ यार, हिँड्ने ठाउँमै अलिकति अगाडि राखिदिन्छु। ल अब यहाँबाट हामी जाने। अनि के अरे यही हो म आउने ठाउँ।
साह्रै मात्रै हुन्छ त।
कस्तो दामी छ भाइ, यहाँ पछाडि छ भाइ, देखिरहेको छ होला, देखेको छैन भने पनि केही छैन। म पनि यहीँ छु। यता भयो चाहिँ हामी यहाँ भित्रतिर जाँदैछौँ। यो पुल सुल कटिसक्यौँ, भाइ यता छ। अनि अस्ति नै हामीले अगाडि के अरे आइसक्रिम खाएको थियौँ, अनि फेरि खाएँ, कस्तो मिठो भएको थियो अरे होइन भाइ?
अँ मिठो आइसक्रिम मिठो।
अहिले कस्तो बोल्दैछ मलाई भन्दैछ के अरे एक्टिभ भएर बोल्नु न भनेर। अहिले ऊ टेन्टे फिस। ल हामी जाँदैछौँ हामी। गाइज यो चाहिँ जङ्गल हो, अनि जङ्गलमा केही पनि हुँदैन। अनि यस्तो छ, यहाँ छ, दामी आएको रहेछ तर साउन्ड अघि मैले चेक गरिसकेँ, त्यस्तो वावाला पनि दामी होइन। त्यो अगाडिको होल्डरले मेरो क्रिङ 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 पारेको रहेछ। अब अर्कोपल्टदेखि म भ्लग बनाउँदा त्यसलाई खोलेर फ्यालेर अर्को वाला किन्नुपर्ने छ मलाई। खासमा अलिकति सर्टकट, सास फुलिहाल्दो रहेछ मेरो त।
यता भित्रबाट
अलिकति सर्टकट मारिदियौँ हामीले, उताबाट जाँदा हुन्थ्यो यताबाट। अनि आइसक्रिम खान अगाडि एउटा पसल छ, भरे आइसक्रिम नआउनु यत्रो हिँडेको बर्बाद। अनि हामी चाहिँ आइपुग्यौँ। अनि अस्ति नै एकचोटि आउँदा चाहिँ हामी यता आएको थियौँ। अनि यहाँ यता अगाडि चाहिँ पार्क होला जस्तो लागिरहेको थियो क्या। अब त गेट सेट यस्तो गेट सेट अगाडि छ, अनि पार्क होला जस्तो लागिरहेको छ। तर पार्क सार्क के होइन, यहाँबाट बाहिर बाटो रहेछ, बाहिर जाने बाटो रहेछ। अनि त्यहीँ अगाडि पसल छ, त्यही पसलमा गएर हामी एउटा होइन दुईजनालाई दुईवटा आइसक्रिम किन्छौँ अनि खान्छौँ। मुखबाट के के निस्किन्छ निस्किन्छ। गाइज, मेरो विदेशमा भएका लोन्डाहरू मैले
गोप्रो किनिसकेँ।
किनिसकेको त थाहा पाइसकेको छन् कि भ्लग बनाउन थालिसक्यो। अब फेरि अब दाइको कम ब्याक भए पनि नभए पनि भ्लग चाहिँ आउँछ। आइसक्रिम कति कति रुपियाँ खालेछ? सबभन्दा सस्तो भन्न हो नि त भिडियोको लागि भए पनि सबभन्दा महँगो कुन छ?
उयो।
त्यो खान्छौ?
भेनेला खा।
भेनिला होइन, 21 लभ, 21 लभ र बटर स्कच।
बटर स्कच दिन्न।
एउटा कि दुइटा?
दुइटा कति हो?
200।
दुइटैलाई?
दुइटालाई 200।
ए ल, म त एउटालाई भन्दा त अचम्म लाग्यो।
200।
200 वाला आइसक्रिम खाने हामी। अब म यो क्यामेरा पक्र्नु कि यो पहिले खोल्छु अनि खाँदै खाँदै जाउँ ल।
उता गएर बस्नु न भित्र।
ल, अब यो भिडियो हेरेर कोही कोहीलाई गाह्रो हुन्छ। विदेशमा भएको एउटा साथी थियो, भर्खर के भएको भर्खर गएको थियो पनि, त्यसलाई मैले एकचोटि यो आइसक्रिम खान्छु भनेर देखाएको थिएँ क्या, महँगोवाला। आज त्यस्तै भयो। मैले भनेको अब ल्याइसकेपछि त खानु पऱ्यो। अनि अर्को कुरा, आइसक्रिम चाहिँ मेरो पनि फेभरेट हो।
Butterscotch.
यही हो झुलुङ्गे पुल। अनि जुम गरिदिउँ क्या, कसरी गर्छु नु भएन। यसरी यहाँ परसम्म चाहिँ 2x मात्रै गयो, किनभने यो वाइड एङ्गलमा छ। कस्तो मरेको जस्तो बोलेको होइन म, कति कतिखेर मरे जस्तो बोल्छु, कति कतिखेर यस्तो बोल्छु। भाइलाई पनि मजा आयो सुनेर। झुलुङ्गे पुल आइसक्यो, आइसक्रिम खाइसक्यौँ हामीले। अनि झुलुङ्गे यताबाट चाहिँ अलिक लाइट आउँदो रहेछ, अलिक राम्रो आउँछ।
Butterscotch. Hello guys,
hello guys भनिसक्यो।
धन्यवाद।
भाइले पहिले पनि बनाएको छ, थाहा छ? तौडा आएको बेला तिमीले बनाएको छ नि नन स्टप।
त्यो हाले हा।
अँ छ त अझै याद ताजा भनेर छ त्यसको चाहिँ। अनि अहिले त अब के के ताजा हुन्छ हुन्छ तौदातिर पनि
आइसक्रिम ताजा भयो यसपालि चाहिँ।
होइन, तौडा गएको होइन नि त आज त हामी यहाँ आएको। तौडा गयो भने त के के ताजा हुन्छ हुन्छ विरक्त लाग्छ, त्यही भएर अब जाँदिनँ म त्यहाँ। म क्याप मिलाउँछु ल पहिले। असार साउनको बेला चाहिँ यो फाइदा हुन्छ कि सबै हरियो हरियो हुन्छ क्या यसलाई।
सबै उम्किन्छ।
अनि यस्तो भ्यू चारैतिरको देखाइदिएँ। अब हामी यहाँबाट निस्किन आँटेको, निस्किसकेको होइन, निस्किन आँटेको। भाइले अब टक्क स्न्याप बनाएर पठाइदिन्छ, हामी चाहिँ निस्क्यौँ। ल अब चाहिँ हामी निस्किसक्यौँ। हामी मतलब भाइ र म, अरूको त थाहा भएन, अरू पनि छुँदैछन् मान्छेहरू, हामी पनि निस्किसक्यौँ। अनि मैले अलिकति तल पार्दै क्यामेरा के भइरहेछ यो सबै पनि थाहा छैन मलाई। अनि कतिको एङ्गलमा सेट गर्दा चाहिँ ठिक हुन्छ थाहा छैन। यो अलिक धेरै तल भयो जस्तो लाग्छ, त्यो धेरै माथि हुनसक्छ, थाहा छैन मलाई। एउटा एङ्गल सेट गर्ने अनि त्यसमा भिडियो बनाउने भनेको ल काठमाडौँ दामी देख्ने। खासमा अहिले हामी किन निस्किन आँटेको भने पानी पर्न आँट्यो। अनि मलाई थाहा छैन, भर्खर किनेको 2-3 दिन हुँदैछ, अहिले नै बिग्रियो भनेर।
के के फट्छ फट्छ थाहा छैन, पहिले पनि किन्दैखेर के के फटेको थियो। गोजी सिलाउँदैछु अनि यो फेरि बिग्रियो भने त के हुन्छ हुन्छ भने। अहिले यो नल्याएको छ भने चाहिँ आवाज लास्टै क्लियर आउँथ्यो, मतलब लास्टै त होइन, त्योभन्दा अलिक धेरै क्लियर आउँछ। अब यो भ्यार भ्यार गर्छ अनि यसको आवाज धेरै आउँछ, यो समातिराख्ने कुरा भएन। अनि ल अब चाहिँ हामी फेरि फर्केर रुमतिर जाँदैछु। अघि नै जाँदै थियौँ, आइपुग्न लाग्यौँ रुम। अनि त्यही हो, मजा आयो मलाई। भाइलाई के भयो थाहा छैन, मलाई चाहिँ मजा आयो। मैले भिडियो बनाएँ, मैले स्टार्ट गरेँ बनाउन आजदेखि। रेगुलर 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 पानी परेन भने रेगुलर, पानी पऱ्यो भने त के रुममै भए पनि के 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 यताउता देखाउँछु म, कोसिस गर्छु म देखाउने। तर एउटा कुरा चाहिँ हेलमेटभित्र जतिखेर बोलेको बोले बोलेको बोले गर्न चाहिँ सकिँदैन, सोचेको सोचै चाहिँ गर्न सकिन्छ। दिनभरि बाइक कुदाउँदै के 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 दिमागमा फ्रेस गर्न सकिन्छ, तर बोलेको बोले गर्न चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मलाई आज थाहा भयो, राम्रो भयो। पानी बस्नु पर्छ, गोस्टो रहेछ, पुरै तिर्खा लाग्दो रहेछ। ए गाडीको धुवा उडायो, मुखहरू सब पस्यो। भाइ भिडियो अनै गरेको थिएँ, क्यामेरै अन गरेको थिएन, ए गरेको रहेछ।
हजुर।
म त कस्तो भयो भने क्यामेरा अफ भइरहेको थियो, मैले त अनै गरेको थिएन जस्तो लागिरहेको थियो। यहाँबाट अलिकति अगाडि गयो भने क्याफे आउँछ, क्याफेमा गएर बसेर चिया खाएर त्यति नै। यामाको होइन नि, टिभीएसको रहेछ। बाइक राख्ने ठाउँ छ, कहाँ राख्नु? घुसाइदिउँ होइन, भिड न भिड होला। मैले मेरो मात्रै देखाउँदै थिएँ, भाइको पनि यहाँ ल्याएर राखिदियो। ल अब चाहिँ हामी क्याफेबाट निस्किसक्यौँ। म अब तरकारी किन्न जान्छु, भाइ रुम जान्छ, त्यही हो। अनि म पनि रुम जान्छु। यहाँबाट अलिकति अगाडि, ओए होए बाटैमा पाक्छ। म तरकारी यहीँ किन्छु। ल भाइ तिमी जाऊ।
ल खोइ क्याप।
ल क्याप यहाँ झुन्डाएको छ। म चाहिने सामान यहाँ छ। अर्को टमाटर छैन ठुलो खाले?
यो राम्रो खालको हो, बाख्ने हो। हामीले त खान्छ।
अर्को ठुलो खाले टमाटर छैन?
बर्खामा भएर होला।
प्लेट छ त यहाँ।
त्यो नराम्रो खालको
यो छिटै त्यो हुन्छ, फिलिप्पै हुन्छ। यहीँ छ?
यो मुनि मुनि छ, यो ठुल्ठुलो दाइले छोपिदिनु भयो कि एक साइडमा मात्रै राखिदिनु पर्छ नि फेरि।
ए ल ल ल ल सब्जी लिएर म निस्किसकेँ।
उताउता बिस्तारै निकाल्नु ल।
सब्जी मेरो यही हो, मेरो सधैँको सब्जी, सधैँ खाने। ए मेरो त नाइट पनि टेस्ट भइहाल्यो, नाइट भ्लग पनि गरेको यो टेस्ट भइहाल्यो नि कस्तो क्वालिटी आउँछ भने। आज त सबै क्वालिटी टेस्ट पास फेल जे भए पनि भयो। तर यो ज्योति हटाउनुपर्छ यो मोबाइल होल्डर चाहिँ भ्यार भ्यार गरेर अब भोलिमा निकालेर गर्छु। यो हो। ल म आइसकेँ मेरो यथास्थान। अब चाहिँ म रुमसुम आइसकेँ अनि मेरो काम स्टार्ट हुन्छ। अब खाना पकाउने, दाल छैन, दाल तलबाट लिएर आउनु पऱ्यो अनि पकाउन थाल्नु पऱ्यो। र यहाँसम्म भिडियो हेरिदिनु भने कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु। Tata bye bye.